हेलो साथीहरू, नमस्ते है, गुड मर्निङ। के छ, सबजना आरामै हुनुहुन्छ होला? म पनि ठिक छु। यतातिर बिहानको अहिले 6 बजिसकेको छ। यताबाट सूर्यहरू उदाउने क्रममा छ। म चाहिँ जान लागेको छु हाम्रो फार्म हाउसतिर। यता चराचुरुङ्गीको आवाज चिच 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 गरिरहेको छ यहाँ सुगाहरू। अनि म चाहिँ जाँदैछु। बाटो चाहिँ एकदमै किचड हिलै हिला रहेछ आज। यहाँ सूर्यको किरण उदाउँदैछ। बाटो चिप्लो भएर आज चाहिँ हिँड्न एकदमै गाह्रो भइरहेको छ मलाई। हिलो हिलो रहेछ यताको बाटो चाहिँ। My God, चिप्लेर लडिने हो कि भन्ने जस्तो चराचुरुङ्गीहरू कराइरहेको छ। बाटो पानी पानी, my God. सुगाहरू चराहरू यस्तो मजाले कराइरहेको छ यहाँ। यहाँ चाहिँ गोपी यत्रो भएछ साथीहरू। घेरौँला फलेछ माथि माथि। मैले अस्ति यहाँ सागहरू रोपेको थिएँ, त्यति राम्ररी उम्रेको छैन, अलिअलि उम्रिँदै पनि छ। अनि आज म धेरै दिन पछाडि यता बारीतिर आइरहेको छु। अस्ति अस्ति म काम विशेषले आउन पाइनँ। उता डाँडातिर मजाले कुहिरो निस्किँदैछ थोरै थोरै बिस्तारै। अनि म कारणवश आउन पाइनँ केही दिन यतातिर। वाउ, कस्तो दामी देखिएको। पहाडमा कुहिरो लाग्दैछ, दसैँको माहौल सुरु हुँदैछ। अनि यतातिर हाम्रो सिमीहरू पनि फुलिरहेको छ। म भने धेरै दिनमा लगभग एक हप्ता जति भयो होला कमतिर आउनु पाएको थिएन। अनि यहाँ अम्बा चाहिँ यत्रो यत्रो भइसकेछ खाने। त्यसपछि गएर यतातिर इस्कुसले कस्तो दामी इस्कुस फलिरहेछ हाम्रो। यता अम्बा चाहिँ अलि दिनमा खाने भइसकेछ। वाउ, इस्कुस कस्तो दामी इस्कुस देखियो, पुरै लस्करै फलिरहेछ। अनि मौसम चाहिँ एकदमै क्लियर देखिएको छ आज। झारहरू निकाल्नु पर्ने थियो, कामले नभ्याएर म हिजो अस्ति अर्कै काममा बिजी भएँ। अनि यतातिर धेरै कामहरू बाँकी छ। मैले उता गोपी लगाएको खासै बिरुवा राम्रो परेन छ, अलिअलि भएको छ यतातिर। अर्को फेरि एकचोटि ल्याएर लगाउने कोसिस गरिरहेको छु। यतातिर पुरै यहाँ घिरौलाहरू झुनिरहेको छ, इस्कुसहरू झुनिरहेको छ यतातिर तरकारीको लागि चाहिँ। वाउ, कत्रो कत्रो फलेको तरकारीको है, दामी फलेछ यहाँ चाहिँ। ठुलो ठुलो सबै फल्न चाहिँ धेरै ठाउँमा फलिरहेको छ र यतातिर ठुल्ठुलो रहेछ। यता माथि उता प्लेन कुद्दैछ। यहाँबाट सूर्य, बिहानको सूर्यको किरण उदाइरहेको छ। हामीले मन्टा खाने यो इस्कुसको अहिले यत्रो यत्रो फलेछ। घारी घारीमा छु। वाउ, कति धेरै फलिरहेको छ माथि माथि पुरै। ओ चाहिँ ठुल्ठुलो पुरै इस्कुसको घारी यतातिर ठुल्ठुलो इस्कुस फलेछ। मैले यहाँ चाहिँ बारीमा साग छरिरहेको थिएँ, हल्का उम्रिन लागेछ। यता गोपी चाहिँ एक दुईवटा राम्रो हुर्किएको छ, अरू चाहिँ सबै मरेछ यहाँतिर लगाएको। अनि यतातिर हाम्रो सिमी त फलिन लागेको छ, लाइलागेछ सिमीमा। यो चाहिँ फर्सीको फुल कमिला लागिरहेछ। सिमी फुलै फुल्छ, कस्तो मजाले फुलेको। फुल फुल फुल। यताबाट प्लेन सरर उड्दैछ। हाम्रो परदेशी दाजुभाइ दिदीबहिनीहरूलाई लिनलाई प्लेन लागिसक्यो। अनि यहाँ तल चाहिँ कस्तो दामी फुल फुलेछ। तिहार पनि आउन लाग्यो, कस्तो मजाको मखमली फुल फुलेको रहेछ तल। यतातिर चाहिँ हामीले यो धनियाँ छरेको थियौँ, धनियाँ अलिअलि निस्किँदैछ। अनि यो चाहिँ गान्टे मुला, गान्टे मुला चाहिँ यस्तो निक्लेछ। कोरियन प्रजातिको गान्टे मुला छरेको थियौँ, यहाँ निक्लिँदैछ। यहाँ मैले सागको बिउ राखेको थिएँ, यो चाहिँ मजाले उम्रेको छ। यसलाई अलि ठुलो ठुलो भयो भने सार्नुपर्छ।